नैनाले बोलेको कारण मेघाले खाइन् हरपिक हैन, यही सन्दर्भमा चाहिँ भिडियो बनेको रहेछ। मलाई थाहा थिएन, म बाहिर थिएँ आफ्नो काम विशेषले। भर्खरै म घर आएँ, घर आइसकेपछि बच्चालाई सुताएर यसो हेर्दाखेरि, मोबाइल हेर्दाखेरि मेरो फर you पेजमा, हामी त सब्सक्राइबर हो नि त हैन, फर you पेजमा मेघाको भिडियो आयो। त्यसमा चाहिँ मेघाको छोरी बोलेकी थिइन्। अनि त्यसपछि म चाहिँ हिजोको भिडियो, मेघाको हिजोको भिडियोले एकदमै धेरै खुसी थिएँ। मेघा जसरी बोलेकी थिइन् हैन, यो यो कुरा हो, यो यो कुराले गर्दाखेरि मलाई एकदमै धेरै रिस उठ्यो। म रिस उठ्यो भने म एकदमै हाइपर हुन्छु हैन। अनि त्यसपछि जुन हिमेशले मलाई आरोप लगाएका थिए त्यसको रिभेन्ज लिनको लागि चाहिँ मैले हिमेशको यो यो भिडियोहरू यस्तो यस्तो कुटेकै छैन भनेको कारणले मैले चाहिँ कुटेको भिडियोहरू यस्तो यस्तो राखेको हो, तपाईहरुले एकदम राम्रो राम्रो कमेन्ट गरिदिनु भयो ह्यान त्यान भनेर उनले भिडियो बनाएकी थिइन्। त्यसपछि लाएर डिभोर्सका कुराहरू उनले एकदम राम्रो तरिकाले तपाईँ भनेर एकदम रेस्पेक्ट तरिकाले हैन, कुनै बेला सुखमा पनि हामी सँगै थियौँ, दुःखमा पनि सँगै थियौँ, यो यो कुराहरू पनि उनले गरिन्, अलिकति इमोसनल कुराहरू गरिन्, छोरीले बाउ खोजेको कुरा गरिन् हैन, हामी राम्रो तरिकाले अगाडि बढ्नुपर्छ भन्ने कुरा गरिन्। हिमेशको म राम्रो चाहने मान्छे हो, तिमी राम्रोसँग बिहे गर अथवा ऊ गर, राम्रो राम्रो छोराछोरी जन्माऊ, समथिङ समथिङ भनेर उनले भिडियो बनाएको देख्दाखेरि दुईजनामा चाहिँ माया छ है, यिनीहरूको इगोले गर्दाखेरि एकअर्काप्रति यस्तो रिस राग भएको हो, दुईजनामा माया चाहिँ छ है भन्ने मलाई त्यतिखेर भान भएको थियो। प्लस त्योभन्दा हिजो अस्तिको भिडियोमा मैले भनेको थिएँ नि, मेघा त्यस्तो मान्छे होइन, तर मेघालाई चाहिँ इगो, यदि हिमेश मेरो होइन भने अरू कसैको होइन, त्यस कारणले गर्दाखेरि रिसले उनले चाहिँ यस्तो यस्तो भिडियोहरू पोस्ट गरेको जस्तो लाग्छ मलाई पनि भनेको थिएँ। सेम त्यही कुरा हिजो मेघाले भनेकी थिइन्। अब यो म भोलि मात्र पोस्ट गर्नेछु, हिजो छोडेर अस्तिको भिडियो है बन्नेछ है। मेघाले चाहिँ मैले रिभेन्ज लिएको हो भनिन् हैन, त्यो कुरा ठिक छ। त्यो मेघाले बोलेको देख्दाखेरि, चेन्जेस आएको देख्दाखेरि एकदमै म चाहिँ खुसी भए, खुसी लागेको थियो मलाई। केही नभए नि सही तरिकाले बोलिन् है, यसरी राख्नु पर्थ्यो पहिला पनि मेघाले आफ्नो कुराहरू भन्ने चाहिँ लागेको थियो। त्यसपछि अब आजको भिडियो, आज तत्कालको भिडियो चाहिँ छोरीहरूले बनाएको रहेछ, दुईजना नानीहरूले हैन। अनि उनीहरूले चाहिँ के भन्यो भने नैनाको कारणले गर्दाखेरि मेघाले हरपिक खाइन्, भोलि मेघा मरिन् भने नैना जिम्मेवार हुनेछ, छोरीको स्कुल फीदेखि लिएर सम्पूर्ण जिम्मेवारी नैनाले लिने छिन् भनेर उनले एउटा प्रमाण जुटाइन् हो। बहिनी, फर्स्ट अफ अल त म के भन्न चाहन्छु भने मैले नराम्रो काहीँ पनि भनेको छैन। तिमीले भनेको छौ ड्रग्स लियो, यो त्यो नभनेको कुरा भन्यौ भनेर, यो सुँग्नु भनेको के हो? मेघाले त्यही भनेकी छिन्, सुँग्नु भनेकै ड्रग्स हो हैन। त्यसमा तिमीलाई कमेन्टमा हेर्ने हो भने हरपिक होइन पोइजन खाने स्थितिमा पुर्याएका छन् मान्छेहरूले है। तर मैले एज अ दिदी, तिम्रो भ्युअर्स, एउटा म तिम्रो चाहिँ सब्सक्राइबर हो बहिनी, दिदी सम्झेर चाहिँ यो सजेसन मान्नु, यसरी अगाडि बढ्नु हैन। बुढाबुढीमा खटपट हुन्छ, बुढाबुढीमा झैझगडा नहुने कसैको पनि छैन। छोरीको ख्याल राख, आफ्नो ख्याल राख, आफूभन्दा ठुलो केही पनि छैन। पब्लिकलाई गाली नगर, पब्लिकले गर्दाखेरि तिमी अगाडि बढेको हो। म आफ्नो कुरा गर्दैछु, मैले हिजो मात्रै टिकटकमा मेघाको एउटा भिडियो क्लिप देखेँ है, म्युजिक भिडियो पनि खेल्दिरहेछन्, तर मैले चिनेको थिएन। मैले चाहिँ हिमेशद्वारा चिनेको हो है, हिमेशद्वारा तिमीलाई मेघालाई चिनेको हो, जसद्वारा मैले मेघालाई चिनेको हो त्यो मैले भन्न नपाउनु यो मेरो गल्ती हो होइन नि त। कसैले पहिल्यै चिनेको थियो होला, कसैले पछि चिन्छ होला, त्यो कुरा त राख्न त पाइयो नि त। मैले मेघालाई हिमेशसँग विवाह गरिसकेपछि मात्र चिनेको हो है। जतिखेर उनीहरूले यो पनि कहाँनिर, मैले हिमेशलाई पनि कहाँनिर चिने भनेपछि हिमेशले पनि म्युजिक भिडियो खेलेका रहेछन्, हिजो मात्रै देखेँ फेरि। तर मैले हिमेशलाई कतिखेर चिनेको भने त्यो उर्मिला बहिनी तिनीहरूको जतिखेर 4-5 जना त्यो नानीहरूलाई उद्धार गर्नुभएको थियो तपाईँहरूले, उसको मम्मीले रक्सी खाएर कुटेको समथिङ समथिङ के विषयलाई उत्थान गर्नुभएको थियो, त्यतिखेर हिमेशलाई चिनेको मैले। त्यसपछि बखतलाई चिनियो, त्यसपछि बखतको बिहे भएको समथिङ धेरैजनालाई चिनियो तपाईँहरू मार्फत। मैले बार बार भनिरहेको छु, तपाईँहरू भनेको एउटा सोसल वर्कर हुनुहुन्थ्यो, तपाईँहरूले गरेको राम्रो काम थियो। अहिले तपाईँहरूको जीवनमा यस्तो भयो भयो भन्दैमा यति धेरै उकल्नु राम्रो होइन। मान्छे डिभोर्स पछि पनि मिलन भएका छन्, सम्बन्ध कायम गरेका छन्। रिसले चाहिँ अरूलाई खान्छ, बुद्धिले आफूलाई खान्छ, एउटा भनाइ छ हैन बुढापाकाको। सो त्यस कारणले यति धेरै एग्रेसिभ पनि नहौ बहिनी, भोलि नजरमा नजर जुधाएर हिँड्ने वातावरण मिलोस्। जस्तै कि मैले रेखा थापाको पनि उदाहरण दिए, रेखा थापा र छवि ओझाको जसरी डिभोर्स भयो, उनले चाहिँ केही उ नगरिकन डिभोर्स गर्दाखेरि पछि उही के भन्छ छवि ओझाले पनि तारिफ गरेका थिए नि त रेखा थापाको, हैन। त्यसै गरी हाम्रो धेरैजना नेपालमा धेरैजना डिभोर्सी महिलाहरू छन्, धेरैजना पीडित छन्, धेरैजना घरायसी हिंसामा परेका छन्, धेरैजनाले खेप्नु परेको छ। यो मैले त्यो भनेको, तिमीलाई मैले गाली गलौज गरेको भए बहिनी मैले तिम्रो हितमा कुरा गरेको छु। मेरो भिडियो सबै हेर्नुस्, मैले कुनै ठाउँमा पनि मेघालाई तिमी यस्ती भनेको छैन। भगवानको भक्त हौ भनेपछि प्लिज बहिनी यस्तो नगर, यसरी गाली नदिउ, तिमी शान्त भएर बस। तिमी जति धेरै एग्रेसिभ हुन्छौ त्यतिखेर धेरै तिम्रो हेल्थमा असर पर्छ। म एज अ दिदीको तर्फबाट तिमीलाई चाहिँ यो सजेसन हो, म सजेस्ट गर्न चाहन्छु भनेको हो बहिनी। तिम्रो नम्बर खोज्दै कहाँ जानु म, तिमीलाई म्यासेज गर्दै कहाँ जानु? तिम्रो भ्युअर्सको नाताले मैले ल ठिक छ, मैले अरूको बारेमा बोले रे, तिम्रो बारेमा बोले रे, हैन। अरूले गाली गर्ने अधिकार छ, तर नैनाले बोलेर चाहिँ बहिनी यसो नगर्नुस्, आफ्नो हेल्थको केयर गर्नुस् भन्दाखेरि चाहिँ हार्पिक खाने स्थिति कसरी पैदा भयो? तिम्रो नम्बर देऊ छोरी, तिमीले मलाई आन्टी भनेकी छौ हैन, मेरो छोरी समान हो, मेरो पनि दुईटा छोरी छन् हैन, तिमी जत्रै जत्रै होलान् हैन। तिमी मलाई नम्बर यही मेरो म्यासेज के भन्छ कमेन्ट बक्समा तिमी मलाई नम्बर छोडिदेऊ। मेघा कुन हस्पिटलमा छिन्, म अहिले आउँछु, अहिले आउँछु क्या हैन। यो भिडियोमा आजै पोस्ट गर्छु, भोलि पोस्ट गर्दिनँ, किनभने भोलि अर्कै कुरा रहनेछ। आज पोस्ट गर्छु, मलाई प्रमाण सहित हैन, नैनाले गर्दा खाएको भने त्यत्रो श्रीमानले कुटपिट गर्दाखेरि त्यसरी स्ट्रङ भएर हिँड्ने मान्छे मैले गाली गलौजै गरेको छैन, मैले यति राम्रोसँग सम्झाएको छु बहिनी भोलि यस्तो हुन्छ समाजमा, त्यस्तो हुन्छ हैन। राम्रो पक्ष राख्दा पनि मान्छे यस्तो हुन्छ, ओ my goodness हैन। हो, मैले अरूको बारेमा बोल्न नहुने, किन बोल्न हुँदैन अरूको बारेमा? सामाजिक सञ्जालमा आइसकेको छ छरपष्ट कुराहरू भनेपछि मान्छे कोही कमेन्ट मार्फत राख्छ, कसैले बोलेर राख्छ हैन। बोलेर राखेको चाहिँ बिजाउने, लेखेर त्यहाँ उसमा कमेन्टमा हेर्नुहोस् त, राम्रो पक्षलाई पनि हेर्नु पर्यो नि। मैले मेघा बहिनी बिरामी हुँदाखेरि गलत कमेन्ट गरेर गाली गर्नेहरूलाई पनि मैले भिडियो बनाएको छु, बहिनीलाई अहिले यस्तो स्थितिमा एटलिस्ट छोडिदिनुहोस्, यस्तो स्थितिमा यस्तो नराम्रो कमेन्टहरू नगरिदिनुहोस्। भ्युअर्ससँग पनि मैले झगडा गरेको छु, कुरा बुझ्यौ कि नै? अहिले मेघाले चाहिँ नैनाको कारणले चाहिँ पोइजन त्यो के भन्छ त्यो ऊ खाने हार्पिक खाने रिजन कसरी हुन सक्छ? संयमित हिसाब, राम्रो हिसाबले तिमी सुन, बुझ, बुझ्ने क्षमतावान छौ तिमी, पढे लेखेको व्यक्ति हुनुपर्छ। राम्रोसँग हेर्नु पर्यो, भिडियोलाई बुझ्नु पर्यो कुन अर्थमा बोलेको छ हैन। अब मान्छेहरूले यत्रो तथानाम गरेका छन् उनीहरूले, भगवान साथीहरू तपाईहरू आफै भन्नुहोस्, मेघालाई मैले कुनै ठाउँमा गाली गलौज गरेको छैन, झन् मैले मेघाको सपोर्ट लिएको हो यहाँनिरमा। प्लिज मेघा, तिमीलाई नराम्रो भन्दैछन् जनताहरूले, तिमीलाई यस्तो छोरी नहोस्, कसैको यस्तो श्रीमती नहोस्, यस्तो चाहिँ आमा नहोस् भनेर मान्छेहरूले छिछि दूर दूर गरिरहेका छन्। प्लिज बहिनी, केही समय बरु सोसल मिडियाबाट टाढा गएर यो कुराहरू साम्य हुन्छ भने त्यो पनि गर भनेको छु। बहिनी, पहिला त भिडियोलाई राम्रोसँग हेरेर बुझ्नु पर्यो, त्यसपछि भन्नु पर्यो हैन। अनि तिम्रो मृत्युको जिम्मेवार नैना कसरी हुन्छ त्यसको पुष्टि मलाई चाहियो। आजको लागि यति नै। र मैले गरेको गाली गलौजदेखि लिएर तिमीलाई अपमान अपाच्य शब्दहरू मैले बोलेको तिमीले मलाई प्रमाण देखाउनु पर्यो, त्यसपछि बाँकी कुरा गर क्या। सोसल मिडियामा आएर त्यत्तिकै हावातालमा यो बोलिदिँदा हुन्छ त्यो बोलिदिँदा हुन्छ भनेर सोचेर बोलेर हुँदैन क्या। यदि मेघा बहिनी हस्पिटलमा छिन्, हार्पिक खाएर उनी हस्पिटलमा जीवन र मृत्युको लडाइँसँग लडिरहेकी छन् भने तिमी घरमा आएर भिडियो बनाउनेतिर लागिरहेछौ, तिमीले त उसलाई सम्हाल्नु पर्यो नि हैन। आखिर फेरि भन्यो भने उही कन्टेन्टको कुरा आउँछ हैन, त्यस्तो केही कसको खेदो खन्ने हो। हिजो मात्रै मेघा बहिनीले भन्दै थिइन् तपाईँहरू मेरो राख्नुस् छोरीको भिडियो, छोरीको फोटो मिसयुज नगर्नुस्, उनले भनेको एकदमै सही हो।
म त्यो विषयमा भन्नेवाला पनि थिएँ, छोरीलाई सोसल मिडियाबाट टाढा राख बहिनी पनि भनेको छु मैले, तिम्रो हितको लागि मात्र बोलेको छु है। तर तिमीले चाहिँ बुझ्न र बुझेर बुझ पचा हो या के हो मलाई थाहा भएन। सो त्यस कारणले गर्दाखेरि त्यो जुन जुन आरोप तिमीले मलाई लगायौ नि नानी हो, त्यो बिना अर्थका कुरा गरेर यहाँ बोलेर हुँदैन। सो तिमीले चाहिँ आफ्नो कन्ट्याक्ट नम्बर अहिले छोड्नु पर्यो। म अहिले भिडियो पोस्ट गर्नेछु, अहिले कन्ट्याक्ट नम्बर छोड, म आउँछु। कुन हस्पिटलमा मेघा चाहिँ नैनाको कारणले गर्दाखेरि हरपिक खाएर सुतेकी छन्, बेहोस भएकी छिन्, म आउँछु।